जिल्लामा तृणमूल कङ्ग्रेस 45 नम्बरदेखि 33 नम्बर समष्टि, 13वटा समष्टिमा आफ्नो सङ्गठनलाई विस्तार गर्दै पे ब्यान्ड कर्मचारी, ट्रक ड्राइभर युनियन, तपाईँको हायर सेकेन्डरीदेखि लिएर भोलिन्टियर, प्राइमेरी टिचर सङ्गठन, पे ब्यान्ड कर्मचारी, यस्ता धेरै धेरै सङ्गठनहरू, छात्रा सङ्गठन र विशेष म यहाँ माफ गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु छात्रा सङ्घका प्रेसिडेन्ट भाइ प्रबल तामाङलाई पनि हामी यहाँ स्वागत गर्न चाहन्छौँ र छात्रा सङ्गठन र त्यसरी नै धेरै धेरै कालेबुङमा एउटा प्राय प्राय कालेबुङमा अहिले ब्लक 1, ब्लक 2, गोरुबथान ब्लक, अहिले पेदोङ ब्लक भएकोले गर्दा चारवटा ब्लक छ र चारवटै ब्लकमा आफ्नो सङ्गठनलाई एउटा विस्तार गरिसकेको, साथसाथै 13वटा समष्टिमा हामीले एउटा सङ्गठन विस्तार गरिसकेको र विभिन्न फ्रन्टल अर्गनाइजेसनलाई एउटा विस्तार सकिसकेका छौँ। र आज कालेबुङ डिस्ट्रिक्टको तर्फबाट र कालेबुङ जिल्ला अझै कसरी दरिलो हुन्छ, कालेबुङ जिल्ला अझै समग्र नै कालेबुङको मान्छेले नै वास्तविकता खेला हो भने चाहिँ कहिले भन्छ है, र कालेबुङमा अब पार्टी कुन हिसाबले अघि बढेर जानेछ र ती कुराहरूलाई लिँदै कालेबुङ जिल्लाका मुख्य संयोजक आदरणीय दाजु सुमन गुरुङज्यूलाई पनि दुई शब्द यहाँ राखिदिने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
र आज जुब्ली हायर सेकेन्डरी स्कुलमा भइरहेको यस सभाका सभापति हाम्रा माननीय गुरुआमा सदस्यज्यू र सँगसँगै हाम्रा दार्जिलिङबाट आउनुभएका हाम्रा सबैका प्रिय दाजु लगायत कालिम्पोङ डिस्ट्रिक्टका जनरल सेक्रेटरी हाम्रा पाल्देन भुटियाज्यू, सँगसँगै हाम्रा नारी महिला कङ्ग्रेसका अध्यक्ष ज्योति राई दिदी र सँगसँगै नारी जसले निकै वर्षदेखि एउटा सोसलपट्टिबाट भए पनि, एउटा पोलिटिकल प्लेटफर्ममा भए पनि उहाँले जनताको हितमा धेरै काम गरिरहनु भएको छ र उहाँ हुनुहुन्छ हाम्रो गायत्री गुरुआमा। र सँगसँगै हाम्रा युथका प्रेसिडेन्ट भाइ सुमित छेत्री र लगायत हाम्रा जति पनि महिला कङ्ग्रेस ब्लक, समष्टि र टाउनबाट आउनुभएका र सँगसँगै जति पनि आज यस पार्टीमा सामेल हुनु आउनुभएको छ, उहाँ सबैलाई मेरो स्वागत छ। र विशेष आज भन्नुपर्दाखेरि तपाईँहरूले देखिरहनु भएको छ, विगतको दिनमा हामीले धेरैवटा सपना देखेर, धेरैवटा सोच राखेर हामीले जुन जुन पार्टीलाई हामीले सघाएका थियौँ र आज त्यो पार्टीले आज हेर्नु पर्दाखेरि त्यो पार्टीले आज दिनमा हामीलाई धोका मात्रै दिइरहेको छ र हामीलाई एउटा भोट ब्याङ्कको मात्रै प्रकारले इस्तेमाल गरिरहेको छ। र अब जुन प्रकारले आज जनता समक्ष, जनता माझ पसेर जुन प्रकारले आज हाम्रा सिएम ममता ब्यानर्जीले काम गरिरहनु भएको छ, जस्तो अघि सुमित भाइले भन्यो कि द्वारे सरकार जुन चाहिँ एउटा छ, त्यसमा यति बिना तपाईँहरूको स्किम्सहरू छ, जुन चाहिँ जनताको हितको लागि बनेको छ। आज टिएमसी सरकारले कुनै जाति र कुनै पार्टी हेरेर छुट्याएर त्यो स्किम बाँडेको छैन। सायद मलाई लाग्छ, हाम्रो यो म्युनिसिपालिटी क्षेत्र लगायत कालिम्पोङ डिस्ट्रिक्टका कतिपय समष्टिहरूमा पनि आज जुन चाहिँ लक्ष्मी भण्डार भन्ने जुन चाहिँ स्किम छ, त्यसको लाभ हाम्रो दिदीबहिनीले पाइरहेको छ। र यो हामीले बुझ्नु जरुरी छ। कति दिन चाहिँ हामी आशा र भरोसा साँचेर हामी राजनीति गर्ने र कति दिन चाहिँ हामी यसरी एउटा भोट ब्याङ्क मात्रै भएर बस्ने। र हेर्नुहोस्, समय आएको छ, तपाईँ हामीले यहाँको पहाडको जुन चाहिँ 40 वर्षदेखिको एउटा जुन चाहिँ एउटा समस्याहरू छ, आज हरेक गाउँमा जानु पर्दाखेरि त्यो अनइम्प्लोइमेन्टको एउटा ठुलो समस्या छ। कालिम्पोङ एउटा यस्तो क्षेत्र हो जहाँ हामीले चाह्यौँ भने यहाँ हर्टिकल्चरदेखि लिएर एग्रिकल्चर कुनै पनि प्रकारको हामीले यहाँ काम गर्न सक्छौँ। तर आजको दिनसम्म यहाँ भने जस्तो मलाई लाग्छ केही भएको छैन। एग्रिकल्चर सेक्टरमा हेर्नु पऱ्यो भने जति पनि हाम्रो कृषकहरू थियो, आज सबै कृषि छोड्दै जाँदैछ, खेतीपाती छोड्दै जाँदैछ, किनभने उहाँहरूलाई कुनै सपोर्टै छैन। र आज हिल टिएमसी चाहिँ के हो भन्दाखेरि आज पहाड र कलकत्ता बिचको एउटा ब्रिज हो। हामी पहाडको र कलकत्ताको एउटा ब्रिज भएर जुन चाहिँ सरकारबाट पाउने एउटा सहुलियत छ, जुन चाहिँ सरकारबाट पाउने एउटा सुविधा छ, त्यसलाई ल्याउने काम हामी गर्दैछौँ। र यो काम गर्नुको निम्ति हामी लिडर्सहरूले मात्रै सक्ने कुरो होइन यो। जस्तो अघि हाम्रो जनरल सेक्रेटरीले भन्नुभयो, एउटा म्यान्डेट एउटा जरुरी कुरो हो। र जबसम्म यो म्यान्डेट हाम्रोमा हुँदैन, तबसम्म हाम्रो पनि सुनवाई भने जस्तो हुँदैन जस्तो मलाई लाग्छ। र अब जुन प्रकारले आज पहाडमा दिनैपछि एउटा जोइनिङ प्रोग्राम भइरहेको छ, आज यो जोइनिङ पछि फेरि हाम्रो वार्ड वाइज पनि हाम्रो थुप्रै जोइनिङ प्रोग्रामहरू छ। र आउने दिनमा म्युनिसिपालिटीको जुन चाहिँ समस्याहरू छ, आज हेर्नुहोस्, तपाईँ गाडी लिएर, एउटा स्कुटी लिएर तपाईँ बजार जानुभयो भने त्यहाँ कुनै प्रकारको तपाईँको पार्किङको व्यवस्थै छैन। त्यहाँ हेर्नु, जहाँसुकै तपाईँको सुएजको पानी बगिरहेको छ, तपाईँको ड्रिङ्किङ वाटरको समस्या यति बिघ्न छ, आधी घन्टा पनि मान्छेले पानी पाएको छैन। र यो समस्या र सबभन्दा ठुलो समस्या के छ भन्दाखेरि हाम्रो पर्चा पट्टा। र पर्चा पट्टा जुन चाहिँ कुरो छ, यो कुरा लिएर हामी अघि बढिरहेको छौँ। र अस्ति भर्खरै एउटा नोटिफिकेसन आएको छ, जहाँ चाहिँ अब तपाईँको ब्लक लेभलमा कमिटीहरू बनेको छ। र त्यसरी नै हामीले चाहन्छौँ कि जति पनि हाम्रा म्युनिसिपालिटी क्षेत्रमा डिआई फन्ड र डेभलपमेन्ट फन्डका जति पनि जमिनहरू छ, त्यसको पनि एउटा कमिटी, त्यसको लागि पनि एउटा कमिटी बनोस्, त्यसमा पनि भेरिफिकेसन होस्, ग्राउन्डमा गएर भेरिफिकेसन होस्। र त्यो विषयमा हामी अगुवाईदेखि काम गरिरहेको छौँ। र मलाई लाग्छ कि यो कुरालाई सरकारले पनि अवश्य नै बुझ्नेछ र यो विषयमा उहाँले हामीलाई सहयोग गर्नेछ। र जुन चाहिँ कुरो चाहिँ अब खासमा अब भन्नु पनि मन थिएन, तर आज एउटा भन्ने पर्ने खालको एउटा अवस्था के आएको छ भन्दाखेरि यहाँ एउटा अहिले पहाडमा एउटा राजनीतिक पार्टी छ एउटा, जुन पार्टीले हरेक कुरोमा आफ्नो इन्टरफेरेन्स राखिरहेको छ। र आज त्यो पार्टीका कतिपय भाइहरूले, कतिपय दाजुहरूले जुन पाए त्यो ठाउँमा गएर इन्टरफेयर गरेर नाना भाँतिको पर्सेन्टेज उठाएर र उहाँको मान्छेको जो कन्ट्र्याक्टर छ, उनीहरूको फेभरको कन्ट्र्याक्टर छ, त्यो कन्ट्र्याक्टरहरूलाई मात्रै काम दिने काम र लोकल जो अनइम्प्लोइड हाम्रो युथहरू छ, उहाँहरूको क्षेत्रमा गएर काम गर्ने काम गरिरहेको छ, त्यो चाहिँ बन्द हुनुपर्छ। म के भन्न चाहन्छु, हेर्नुहोस्, तपाईँहरूको अधिकार छ, तपाईँले पनि काम गर्नु सक्नुहुन्छ, तर यो होइन कि तपाईँले काम गर्नु पायो भन्दामा जहीँसुकै गएर, जोसुकैको ठाउँमा गएर मन परेसँग काम गर्ने, यो चाहिँ हामी हुने दिने छैनौँ। र यो मञ्चबाट म एक दुईजना भाइलाई पनि म भन्नु चाहन्छु, भाइहरूले अब घाँटी निचार्ने काम गर्दैछौ तिमीहरूले, घाँटी निचार्ने काम गर्दाखेरि चाहिँ अब चाहिँ हामी पनि चुप लागेर बस्ने छैन है। घाँटी निचार्नु आयो भने तिम्रो त्यति बेला के हुनेछ, त्यति बेला तिमीहरूले चाल पाउनेछौ। र हामी चाहन्छौँ पहाडमा एउटा शान्तिको माहौल होस्, एउटा सद्भावनाको माहौल होस्। तर एउटा पार्टी छ जसको नेतृत्वले शान्ति र डेभलपमेन्टको कुरा गर्छ, तर उसकै क्याडरहरूले, उसकै पार्टीका नेताहरूले गाउँ गाउँमा गएर मान्छेलाई टेरराइज गर्ने काम गरिरहेको छ, गाउँ गाउँमा पसेर मनपरी गरिरहेको छ। र मुखले बोलेर मात्रै हुँदैन, काम कर्म पनि गरेको हुनुपर्छ। र म के भन्न चाहन्छु भन्दाखेरि, हेर्नुहोस्, तृणमूल, हिल तृणमूल एउटा यस्तो पार्टी हो, एउटा डिसिप्लिनमा बस्ने, एउटा डिसिप्लिन साथमा काम गर्ने एउटा पार्टी हो यहाँ। र यो हामी कतै चाहन्नौँ कि यो पहाडमा जुन चाहिँ शान्ति छ, यो शान्ति कुनै प्रकारले भङ्ग होस् भनेर। तर आजको दिनमा कोही हटलाइनमा बात हुन्छ मेरो भनेर भन्नुहुन्छ र त्यसको फाइदा उठाएर अगर उनीहरूले मनपरी गर्नु खोज्यो भने त्यसमा चाहिँ हामी चुप बस्दैनौँ। र विगतको दिनमा हामी चुप बसेका थियौँ, किनभने समय त्यस्तो थियो। र आजको दिनमा जुन चाहिँ हाम्रो आयो हाई कमान्डले जुन चाहिँ एउटा निर्देश दिनुभएको छ कि तिमीहरू पनि अब सङ्गठनपट्टि लाग र यो जुन चाहिँ इलेक्सन आउँदैछ, म्युनिसिपालिटी इलेक्सन, यसमा हामीले लड्नुपर्नेछ। चाहे त्यो जिटिए इलेक्सन आओस्, त्यसमा पनि हामी लड्नुपर्नेछ र साङ्गठनिक प्रकारले हामी अगाडि बढ्नु भनेर जुन चाहिँ हामीलाई निर्देश छ, हामी त्यही निर्देशको पालन गरिरहेका छौँ। र सङ्गठन बढाउँदाखेरि हामीलाई कसैले रुकावट गर्छ भने त्यसको पनि हामी विरोध गरेको हुन्छौँ। र आउने दिनमा जति पनि जना आज यहाँ जोइन आउनुभएको छ, उहाँलाई एकदमै म स्वागत गर्न चाहन्छु र एउटा तपाईँलाई एउटा आह्वान पनि गर्न चाहन्छु। तपाईँहरू आज जुन प्रकारले आज पार्टीमा जोइन हुनु भइरहेको छ, आज मनभित्रबाट टिएमसीलाई माया गरेर तपाईँहरू आउनुहोस् र कालिम्पोङ जिल्लाका तृणमूल, हिल तृणमूलको तर्फबाट म के भन्न चाहन्छु भन्दाखेरि तपाईँलाई पनि हामी हरेक पलमा र हरेक दुःखमा हामी तपाईँको साथमा उभिएका हुन्छौँ। र आउने दिनमा तपाईँ हामी मिलेर पहाडमा कतिपय छुटेका, कतिपय नभएका कामहरू छ, त्यसलाई पुनः पुरा गर्ने काम गर्नुपर्छ। र यति भन्दै मेरो यो दुई शब्द यहीँ राख्दैछु। धन्यवाद।
र यो कार्यक्रम चलिरहेको बेलामा हामी विशेष आभारी छौँ र हाम्रो आभार व्यक्त गर्न चाहन्छौँ जुब्ली हाई स्कुलका प्रिन्सिपल, यहाँका म्यानेजिङ कमिटी र सबै स्टाफलाई, जसले आज हामीलाई यस स्कुलको हल प्रदान गरिदिनु भएको छ र उहाँलाई हामी आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष पहाडमा जुन हिसाबले राजनीति हुन्थ्यो, जुन हिसाबले राजनीति चल्थ्यो, भइरहेको थियो र जुन चाहिँ हुनेवाला छ, त्यसमा धेरै डिफरेन्ट अन्तर छ। हाम्रो पहाडमा धेरै मान्छेले सत्ता मात्रै रुचाउँछ, सङ्घर्ष रुचाउने थोरै कम हुन्छ। हाम्रो पहाडको पोलिटिक्सले जहिले पनि जनता होस् या त लिडर होस्, उहाँहरूलाई खालि एउटा सत्ताको मात्रै ताक फिल गराएको छ, सङ्घर्षको बाटो रोज्नेहरू धेरै कम हुन्छ। तर हामीले इतिहास पढौँ भने अथवा इतिहासलाई नै हेरेर भनौँ भने धेरै जग्गा जग्गामा क्रान्ति भए, धेरै जग्गा जग्गामा विभिन्न परिवर्तन भए, तर सत्तामा बस्नेको इतिहास धेरै थोर कमले पाउँछौँ। भारतको इतिहासमा हेरौँ भने पनि हाम्रा भारतका राष्ट्रपिता महात्मा गान्धी न त कुनै ओहदामा थिए, न त कुनै यस्तो जग्गामा बसे, तर उहाँले एउटा सङ्घर्षहरू अपनाए, सत्तालाई परित्यागेर। त्यति बेला गान्धीजीले चाहेको भए सायद सबै कुरो उहाँ हुन सक्थ्यो, तर त्यो कुरोलाई च्याएर त्यागेर सङ्घर्षकै बाटो अपनाए। र त्यसरी नै जिटिए भनेको पहाडको एउटा मुकुट हो, जहाँबाट यो पहाडको 45 वटा समष्टिको रिमोट कन्ट्रोल गर्ने जग्गा पनि त्यही हो। जिटिएमा बस्नु र बसिरहनु भनेको तपाईँको यो पहाडको सम्पूर्ण सत्तालाई नै कब्जा गरेर बस्नुको एउटा धेरै यस उदाहरणहरू छ। सिपिएमको टाइममा स्वर्गीय सुभाष घिसिङज्यूलाई पनि धेरैचोटि अपोइन्टमेन्ट गर्दै एउटा चेयरम्यान बनाए दार्जिलिङ पार्वत्य गोर्खा पार्वत्य परिषदको। त्यो पछि विमल दाजुको समय आयो। आन्दोलनपछि जुन हिसाबले जिटिएको सत्तामा बस्दा पनि सत्तालाई त्यागेर गलत गलतै हो भन्ने एउटा आइडियोलोजी लिएर र यो गलतलाई गलत गर्नु पाप हो र गलत सहनु पनि पाप हो र यो सहनुको विरुद्धमा मैले आफ्नो तन मन धन अथवा यो चौकी त्याग्नुपर्छ भन्ने त्यागेर सङ्घर्षको बाटो र जनताको हित र अधिकारको निम्ति र सत्य कुरा अहिले जुन चाहिँ जनताले बुझ्दैछ, सत्य कुरा जसले बोलिरहेको छ र यसरी नै हामी माझमा विनय तामाङज्यूलाई पाउँदा धेरै हर्षित छौँ। जब उहाँ पहिलो आउँदाखेरि त विनय तामाङज्यूको इन्ट्रीले हाम्रो पार्टीमा धोनीको इन्ट्री भयो भन्दै थियो। अब त अहिलेको यो कतिवटा कुरा सुन्दा र यो उहाँले बोलेको बाचाहरू जुन हिसाबले सोसियल मिडियामा सेयर भइरहेको छ, यो त धोनी र एडम गिलक्रिस्ट दुईटालाई मिलाउँदाखेरि एउटा कस्तो हुन्छ भन्ने खालको हिसाब अहिले भइरहेको छ। र त्यसले गर्दाखेरि हेर्नुहोस्, आजको दिनमा यो पहाड उहाँले जतिको सायद यो पहाडको जुन चाहिँ पोलिटिक्स छ उहाँले जतिकोमा सायद धेरै थोर होला जसले बुझेको छ। सबैको अति आदरणीय लिडर दाजु विनय तामाङज्यूलाई आफ्नो दुई शब्द राखिदिने अनुरोध गर्दछु। धन्यवाद।
आज हिन्दू धर्मावलम्बीहरूको निम्ति एक पुनित अवसरमा आयोजित कालिम्पोङ जिल्ला कमिटी अल इन्डिया तृणमूल कङ्ग्रेसको तत्वावधानमा तृणमूल कङ्ग्रेसमा समाविष्ट गर्नको निम्ति राखिएको यस सभाका सभानेत्री, दार्जिलिङ जिल्ला अनि कालिम्पोङ जिल्लाका अध्यक्षका श्रद्धेय दिदी शान्ता छेत्री, साथसाथै कालिम्पोङ जिल्लाका चिफ कोअर्डिनेटर भाइ सुमन गुरुङ, महिला कङ्ग्रेसका अध्यक्षका दिदी ज्योति, साथसाथै कालिम्पोङ जिल्लाका महासचिव महोदय अनि धेरै समयदेखि मसित नै राजनीतिक यात्रा गर्ने सदैव गुरुआमा गायत्री मुखिया, आजको यस समावेशका कार्यक्रममा उपस्थित कालिम्पोङ जिल्लाका टिएमसीका सम्पूर्ण विभिन्न स्तरका नेतृत्ववृन्द, साथै सुश्री ममता ब्यानर्जीको विचार सोचलाई ग्रहण गरेर आजदेखि यसै परिवारमा सामेल हुनको निम्ति आउनुभएका सम्पूर्ण उपस्थितलाई आफ्नो सम्बोधनमा राख्दै दुई चारवटा कुरा म तपाईँहरूको अगाडि साट्न चाहन्छु। सर्वप्रथम त म जो जति पनि आज तपाईँहरू यस परिवारमा सामेल हुनको निम्ति आउनुभएको छ, यसको निम्ति उहाँहरूलाई सबैलाई हार्दिक शुभेच्छा अनि शुभकामना। साथसाथै यस कार्यक्रमलाई सफलताको चुचुरामा पुगाउनको निम्ति केही दिन अगाडिदेखि कार्य गरिरहनुभएका सम्पूर्ण महानुभावहरूप्रति आभार अनि कृतज्ञता। 24 दिसम्बर 2021 को दिन जब हामीले अल इन्डिया तृणमूल कङ्ग्रेसमा सामेल भयौँ, उक्त दिनदेखि पहाडको तराई र डुवर्सको राजनीतिमा धेरै उछाल पछालहरू आउँदैछन्, जो तपाईँहरूले देखिरहनु भएको छ। र आज तपाईँहरूलाई केही कुरा राख्न आवश्यक छ, कारण मैले मेरो जीवनमा यस पार्टी लगाएर तीनवटा पार्टी मात्रै गरेँ। 86 को आन्दोलनमा त्यस समयदेखि म गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा थिएँ। 2007देखि म गोर्खा जनमुक्ति मोर्चामा आएँ अनि 2021 को 15 तारिक जुलाईको दिन जब मैले राजीनामा दिए पश्चात केही महिना आफ्नो राजनीतिलाई सुस्त गतिमा अगाडि बढाएर लगेँ अनि गत 24 तारिक डिसेम्बरको दिन मैले अर्को पार्टीमा सामेल भएँ, अल इन्डिया तृणमूल कङ्ग्रेस। उक्त दिनै मलाई कलकत्तामा पत्रकार सम्मेलनमा अनि साथसाथै बेलुकीसम्म विभिन्न च्यानलहरू मार्फत प्रश्नहरू आए, तपाईँ अरू पार्टीमा पनि जान सक्नुहुन्थ्यो, नयाँ पार्टी पनि गठन गर्न सक्नुहुन्थ्यो, तर किन अल इन्डिया तृणमूल कङ्ग्रेसमा सामेल हुनुभयो? यी आदि प्रश्नहरू म कहाँ आए। अनि मैले उक्त दिन दिउँसो नै जति बेला हामी सामेल भयौँ, पत्रकारले सोध्दै गर्दा मैले यही उत्तर दिएको थिएँ कि म आफ्नो व्यक्तिगत स्वार्थको निम्ति अल इन्डिया तृणमूल कङ्ग्रेसमा आएको होइन, सामूहिक स्वार्थको निम्ति म आएको हुँ। अनि सामूहिक भन्ने बित्तिकै समूहलाई बुझाउँछ, त्यो समूह हो दार्जिलिङ पहाडको आम नागरिक, तराई डुवर्सको आम नागरिक। यहाँको समस्यासँग म चिर परिचित छु। केही समय मैले जिटिएको चौकी सम्हाल्दा समय कमै थियो, तथापि धेरै समस्याहरू मैले त्यहाँ देख्न पाएँ पहाडको। अनि छोटो समयमा कतिपय समस्यालाई राज्य सरकारसित सुमधुर सम्बन्ध राखेर समाधान गर्नमा हामी सक्षम भयौँ।
तर अधिकांश समस्याहरू भने यत्रतत्रै थिए। अनि ती समस्याहरूलाई समाधान गर्न हेतु आज म अल इन्डिया तृणमूल कङ्ग्रेसमा आएको हुँ। समस्या घोडा र नालाको मात्र होइन, समस्या घाँस र बाँसको पनि छ। आज यहाँ पढेका नानीहरू छन्, कतिजनाले त केही नपाइकन पनि बिहान चाटाचिटी भएर स्कुल जानुपर्छ पढाउनको निम्ति, तर उहाँको पारिश्रमिक भने पाएका छैनन्। यहाँ विभिन्न विभागहरू छ, विभागमा भ्याकेन्सीहरू पनि छन्, तर त्यसलाई परिपूर्ति भएको छैन। आज प्रमोसनको केसहरू छ, टाइम हार्नेसको केसहरू छ, कर्मचारीको समस्याहरू छ, शिक्षक शिक्षिकाहरूको समस्याहरू छ। यसलाई नै घाँसको समस्या भनिन्छ। बाँसको समस्याहरूमा दार्जिलिङ पहाडमा 87वटा चाय बगानहरू छन्। तराई र डुवर्स लगाएर त्यहाँ 182वटा छ। हामीसित सिङ्कोना बगान पनि छ, हामीसित म्युनिसिपालिटीमा लिज ल्यान्ड पनि छ, सरकारी जमिन पनि छ, डिआई फन्डको डेभलपमेन्ट एरिया पनि छ। यी क्षेत्रहरूमा बसोबासो गर्ने हाम्रो सन्तानहरूको आज पर्यन्त घर भए तापनि, घडेरी भए तापनि आफ्नो नाममा कागजपत्र छैन। यसैलाई नै हामीले एउटा नाम दिएको छौँ पर्जापट्टा। साथसाथै यहाँनिर अन्य शिक्षा क्षेत्र होस्, चाहे पर्यटन क्षेत्र होस्, चाहे स्वास्थ्य क्षेत्र होस्, यी आदिहरू समस्याहरू छन्। यी सबै समस्याहरूलाई अब हामीले यथार्थको राजनीति गरेर राज्य सरकारसँग तालमेल राखेर राष्ट्रिय दल अल इन्डिया तृणमूल कङ्ग्रेससँग सम्बन्ध राखेर समस्याहरूको समाधान गर्ने बाटो निकाल्नु पर्छ। यी आदि कुराहरू लिएर नै मेरो 164 दिन, जति बेला म 24 डिसेम्बरमा सामेल भएँ, 15 जुलाईदेखि तपाईँले औँला भाँचेर गर्नुभयो भने 164 दिन थियो। यही कुरामा हामी लागि पर्यौँ। अन्तमा दुईपट्टिको सहमति बने पश्चात, त्यसै त मेरो जोइनिङको डेट आज मैले तपाईँलाई भन्नुपर्छ, मेरो जोइनिङको डेट 24 डिसेम्बर थिएन, मेरो जोइनिङको डेट 3 डिसेम्बर थियो वास्तवमा। तर मैले 3 डिसेम्बरमा शिलङमा गएर पार्टीको महासचिव श्री अभिषेक ब्यानर्जीको हातबाट झन्डा ग्रहण गर्नुभन्दा बरु आफ्नै राज्यमा कलकत्तामा गर्ने मैले निर्णय लिएँ, किनभने उहाँको एउटा कार्यक्रम थियो शिलङमा, मेघालयमा। तपाईँले त्योभन्दा अगाडि पनि देख्नुभयो, शिलङका धेरैजना एमएलएहरू उहाँहरू अल इन्डिया तृणमूल कङ्ग्रेसमा सामेल भएका थिए। त्यसले गर्दाखेरि हामीले त्यसलाई सोच्यौँ कि हामी पश्चिम बङ्गालको नागरिक भएकोले गर्दाखेरि पश्चिम बङ्गालभित्र नै गर्नुपर्छ भन्ने हामीले सोच राख्यौँ। तत्पश्चात अर्को डेट आयो 22 तारिक डिसेम्बर। अनि 22 तारिक डिसेम्बर हामी 20 तारिक म गएको हो। डाक्टर रोहित शर्मा 21 तारिकमा आउनुभयो कलकत्ता। तर तपाईँहरूलाई थाहा भएको कुरो, कलकत्ता म्युनिसिपल कर्पोरेसनको चुनावमा भारी मतले अल इन्डिया तृणमूल कङ्ग्रेसले जितेकोले गर्दा 22 तारिकको दिन उहाँहरूको जति पनि जितेर आएका कमिसनर्सहरू थिए, काउन्सिलर्सहरू थिए, उहाँको बैठक क्यामक स्ट्रिटमै भएकोले गर्दाखेरि फेरि 24 तारिक भयो। र आज तपाईँहरूलाई म भन्न चाहन्छु, आज पहाडमा एउटा लहर आएको छ कि सबैले भन्दैछन्, कानै समात्नु हो भने किन घुमाएर समात्नु, अगाडिबाट सिधै समात्नुपर्छ भन्ने। र आज सुश्री ममता ब्यानर्जी, श्री अभिषेक ब्यानर्जी साथसाथै अल इन्डिया तृणमूल कङ्ग्रेसमाथि आशा र भरोसा साँच्ने आम नागरिक केवल पहाडमा मात्र होइन, तराई र डुवर्समा पनि भइरहेको छ। 24 तारिकदेखि यता तपाईँहरूले सोसियल मिडियामा होस् या समाचारको पत्र पत्रिकामा होस्, अल इन्डिया तृणमूल कङ्ग्रेसमा सामेल हुनेको दैनिक खबर आइरहेको छ, पहाडबाट पनि, तराईबाट पनि, डुवर्सबाट पनि। यो एउटा शुभ लक्षण हो। र आज कालिम्पोङको प्रसङ्गमा म भन्न पर्दा तपाईँहरू यस्तो जग्गामा बस्नु भएको छ जहाँ यसको ऐतिहासिक पृष्ठभूमि अलगै छ। यसलाई मान अनि सम्मान केवल कालिम्पोङवासीले मात्र होइन, सम्पूर्ण पहाड, सम्पूर्ण भारतले गर्नुपर्छ। अहिले भनेको मेरो वाक्यांश सायद यसलाई केलाएर हेर्नुपर्छ होला, म केलाइदिने अनुरोध पनि गर्छु। अर्थ जतापट्टि लाउँदा पनि हुन्छ, तर सही अर्थ तपाईँहरू आफूले खोजी निकाल्न सक्नुपर्छ। आफ्नो जग्गाको माया आफैले गर्नुपर्छ, अर्काले गरेर हुँदैन। हामीले आफ्नो जग्गालाई मन मात्रै पराउँछौँ, तर माया भने गर्दैनौँ। अब माया गर्न पनि सिक्नुपर्छ। र आज तपाईँहरूलाई यो भन्न चाहन्छु, अघि मात्रै हाम्रो महासचिवसँग हामी कुरा गर्दै थियौँ, पेदोङले एउटा ब्लक पायो, उहाँले चलाउनु हुँदैछ। गोरुबथानलाई पनि अझै विभक्त गरेर, बाइफर्केसन गरेर अर्को एउटा ब्लक बनाउन आवश्यक छ। हामीलाई याद छ, तपाईँहरूले हामीले सुनेको जग्गा कोदेतामका, त्यहाँनिर यस्तो जग्गा पनि छ जहाँनिर भुटान राज्यको मोबाइलको सिम मात्र पनि चल्छ। अनि आज एउटा सानो कागज बिडिओ अफिसबाट बनाउनको निम्ति आयो भने आज दिनभरि पनि खर्च गर्नु पर्यो, भोलि पनि खर्च गर्नु पर्यो, एक रात बस्नुपर्छ। यसैले गर्दा ती लिम्बूका जनताको निम्ति अलग ब्लक अफिस त्यहाँ बनाउनु आवश्यक छ त्यो क्षेत्रमा, जहाँनिर हामीले 45 नम्बर समष्टि भन्छौँ। साथसाथै हाइवेको कुरा गर्छौँ हामी। हो, भारतमा विभिन्न राष्ट्रिय राजमार्ग छ, नेसनल हाइवेलाई राष्ट्रिय राजमार्ग भनिन्छ। तर सिभोकदेखि रङ्पुसम्मको राष्ट्रिय राजमार्गको अलगै विशेषता अनि छुट्टै परिचय छ। अन्य राष्ट्रिय राजमार्गसँग यसको न रूप मिल्छ न रङ मिल्छ। आज एक पाटा खरसाङको अधीनमा छ, बिचको पाटा दार्जिलिङको अधीनमा छ, यतापट्टिको पाटा फेरि कालिम्पोङको अधीनमा छ। आज उहाँहरू ब्लक अफिसकै कुरामा हेर्नु हो भने हाइवेको एक पाटाले माथि चढेर कालिम्पोङ आउनुपर्छ, बिचको पाटा गएर दार्जिलिङको आरआर रङ्गली रङ्गलियट डेभलपमेन्ट ब्लकमा जानुपर्छ।
उतापट्टिको पाटा गयो भने खरसाङमा जानुपर्छ। अझै तपाईँले अझै उता सिभोकदेखि उतापट्टि पारिजात नगर भनिन्छ, जहाँनिर पेट्रोल पम्प छ उतापट्टि, त्यहाँदेखि उता 10.5 माइल भनिन्छ। घरिघरि फेरि सिलगढीले पनि आएर सोधिहाल्छ फेरि त्यहाँ। यसैले गर्दाखेरि राष्ट्रिय राजमार्ग 10 जो सिक्किम जाने राष्ट्रिय राजमार्ग छ, उनीहरूको निम्ति प्रशासनिक व्यवस्थालाई सुव्यवस्थित गर्नको निम्ति अब अल इन्डिया तृणमूल कङ्ग्रेस हामी सबै नेतृत्वहरूले हाइवेको निम्ति पनि अलग्गै ब्लक अफिस बनिएको हुनुपर्छ। यो सरकारले दिने कुरो हो। हामीले जनतालाई सुख सुविधा दिन्छु भन्दैछौँ। अब जनतालाई सुख सुविधा दिने काम हामीले गर्नुपर्छ। यहाँ धेरैवटा साथीहरू छन् अर्कै रङका, उनीहरूले भन्छन् हाम्रो डाइरेक्ट लिङ्क छ, हामी गर्छौँ। होला, तपाईँहरूको डाइरेक्ट लिङ्क मोबाइलमा होला, आरटी सेट चाहिँ हाम्रोमा छ। आरटी सेट त्यो झन् लगाइरहनु पनि पर्दैन, खेरा खेराकै आउँछ। च्यानल मात्रै फिट गर्नु, 2 नम्बर च्यानल, 1 नम्बर च्यानल। जनताले पनि बुझ्नुपर्छ ए टिमबाट खेल्ने कि बी टिमबाट खेल्ने। हामी त ए टिम हौ। कोही बेला 15 अगस्तमा एउटै क्लब दुई तिनवटा इन्डिपेन्डेन्स डे कपमा फाइनल पुगेर, नाम्चीमा पुगेर, गान्तोकमा पुगेर, कालिम्पोङमा पुग्यो भने त्यही क्लबले बटुल बाटल गरेर बी र सी टिमलाई चाहिँ अर्को जग्गा पठाएर ए टिम चाहिँ एउटा जग्गामा खेल्छ। हामी चाहिँ ए टिम हौ, बटुल बाटल गर्दैनौँ। अर्को कुरो छ फेरि यहाँ अचम्मको, ए टिम साह्रै सुबानी देख्दैछु म। ए टिमहरू साह्रो सुबानी। सरकार आफ्नै हो, गोलीबाली आफ्नै बिक्छ, र पनि अरूले भनेको मात्र सुनिरहन्छ। ए टिमले ए टिमको जस्तो व्यवहार गर्नुहोस्। अब नराम्रो नगर्नुहोस्, तुच्छ वचन नलाउनुहोस्, दादागिरी गर्नु हुँदैन, धम्की कसैलाई दिनु हुँदैन, तर जनताको हक र अधिकारको निम्ति तपाईँले बोलिदिएको हुनुपर्छ, हामी बोलिदिएका हुन्छौँ। यहाँ त ए टिमको बी टिम, बी टिमको ए टिम जस्तो देख्दैछु। 24 तारिक डिसेम्बरदेखि यो हुँदैन। यो ए टिममा म एउटा म्यानेजर भएर आएको छु, यो ए टिममा कोच भएर आएको छु, यो ए टिममा फिजियोथेरापिस्ट भएर म आएको छु। घाइते मान्छे जाति स्प्रे गरेर पनि म खेलाउँदै खेलाउँछु 90 मिनट। कुरा सिधै छ, बङ्गाउने कुरा छैन, सिधै कुरा हो। हेर्नुहोस्, यहाँ जनप्रतिनिधि छ। जनप्रतिनिधि भएपछि जनप्रतिनिधिको परिभाषा अर्थ बुझ्नु आवश्यक छ। सिन्डिकेट चाहिँ नचलाओस्। जनप्रतिनिधिले यहाँ सिन्डिकेट चलाउँदैछ। जनप्रतिनिधिलाई जनताले भोट दिएको चाहिँ जनताको सेवाको निम्ति पठाएको, सिन्डिकेट चलाउनुको लागि पठाएको होइन। तपाईँले बुझ्नुपर्छ, बुझ्नुपर्छ। हेर्नुहोस्, अघि यहाँ सुमित भाइले मलाई अलिक बढाइ चढाइ गर्दै थियो, म त्यतिको, तर 36 वर्ष भोटो चाहिँ राजनीतिमा खटाइसकेको छु। सानैदेखि, एउटा सानो पददेखि सबैजनासँग काम गर्ने एउटा अवसर सौभाग्य पनि पाएँ, कतिसँग बसेर काम गर्ने पाएँ र कतिजनाले मलाई गाली गरेर पनि हर्काएर पनि तैँले यस्तो गर्नुपर्छ, भविष्यमा तँ नेता हुन्छस् भने तँ यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्नेहरू दाजुहरू पाएँ र उहाँहरूको भनाइलाई अनुसरण गर्दै आज यहाँसम्म आइयो। आज बी टिमले शिक्षक नियुक्ति दिन्छु भन्दैछ, कागजपत्र चाहिँ मेरोमा छ फेरि, अचम्म अचम्म छ यहाँ फेरि। अहिले झन् अत्तालेर के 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 भन्दै हिँड्दै रहेछ गाउँ गाउँमा। अस्तिसम्म म 164 दिन चुप्प लागेर बसेको त थिइनँ, तर उहाँहरूको नजरमा चुप्प लागेर बस्दाखेरि चाहिँ मलाई के भन्यो भने, अब कोमामा गयो विनय तामाङ, अब भेन्टिलेटरमा गयो, अब उसको राजनीतिक शेष भयो आदि भने सुने। मेरै सहयात्रीहरू उहाँहरू पनि आउँथ्यो कोही बेला त्यस्तो सुनेर घरमा। उहाँहरू यहाँ त अब गायत्री आमा त हुनुहुन्छ यहाँ, अँध्यारो अनुहार पारेर आउने, सबै हुलहरू अँध्यारो पारेर आउने, फेरि मलाई भेट्दाखेरि फेरि उज्यालो बनाएर पठाइदिन्थे। म कहिले पनि कहिले पनि मेरो अनुहार अँध्यारो भएन, न मैले सोचेर नै बसेँ। हो, सोच्नुपर्छ राजनीतिमा कसरी जानुपर्छ, तर आफूले आफूलाई झन् 15 तारिक जुलाईदेखि 5 केजी वेट पनि बढे, यतातिर अलिक मासु पनि लाग्यो, गोरो पनि भइयो। अनुहार कहिले पनि अँध्यारो, तपाईँहरूले पत्रकारहरूले सम्मेलन गर्दाखेरि पनि देख्नु भएन मेरो अनुहार अँध्यारो, उज्यालै थियो। कारण मैले सोचेको थिएँ अलिकति तृणमूल कङ्ग्रेसमा बसेर जे जति पहाडको समस्या अब रहेको छ, हामी सबै एउटा टिम भएर काम गरिदिनुपर्छ, भाइ बहिनीको भविष्यलाई सुरक्षित बनाइदिनुपर्छ। जसको जमिन छ उनीहरूको कागजपत्र छैन, उनीहरूलाई जमिनको कागजपत्र दिलाइदिउँ। दार्जिलिङ हिल युनिभर्सिटी फुल फ्लेजेडमा चलोस्, यहाँको 12वटा कलेज एफिलिएटेड होस्, त्यहाँ पनि इम्प्लोइमेन्ट जेनेरेट हुन्छ। सबैको आँखा लालकोठीको चौकीमा मात्रै छ, यो समस्यामाथि छैन कसैको पनि। समस्या समाधान गर्नुपर्छ। चौकीमा सबै बस्यो, स्वर्गीय सुभाष घिसिङज्यू पनि बस्नुभयो, विमल गुरुङज्यू पनि बस्नुभयो, म पनि बसेँ, अनित थापा पनि बस्यो। फरक हेर्नुहोस् चारैजनालाई राखेर कसले कति कति काम गर्यो भनेर। एकजनाले त झन् कामै नगरेर काम गरेर मुखले मात्रै भनेर पनि जित्यो यहाँ। कमसेकम तिनजनाले त अलिअलि भए पनि गरेको होला, एकजनाले त गर्दै पनि गरेन। जहाँसम्म पनि गर्थ्यो, आज उहाँको पोल साह्रै भएन, नराम्रो भनेको पनि होइन, किन मलाई जनताबाट नराम्रो बनाइदिएको छ। कसरी? जुन चाहिँ राम्रो भएन, नराम्रो भयो, यो त विनय दाजुले गर्दा भएको भनेर भनिदियो। तपाईँलाई त भेट्नु नआउनु भनेको छ विनय दाजुले, मलाई नराम्रो बनाइदियो। आज म 18 महिना त्यहाँ लालकोठीमा बस्दाखेरि हो, मलाई भेट्नुको निम्ति भिजिटर स्लिप काटेर आउनु पर्थ्यो। मैले त्यो नियम राखिदिएको थिएँ। अनि ज्यादा बस्नु पनि पाउनु नपाउने, म कम्तीलाई भेट्थेँ। त त्यस अवधिमा के भनिदियो, आफ्नै मान्छेलाई आफूलाई राख्यो, आफ्नै मान्छेलाई भेट्नु दिँदैन त दाजु त त्यस्तो पो त हो। म भए त भेटेको भेटेको गर्ने थिएँ भने मैले त्यो नराम्रो गरेको थिइनँ। जिटिएमा त्यो चौकीमा बसिसकेपछि मैले भारतको राष्ट्रिय राजनेताहरूलाई यो जताइदिएको, गोर्खाहरू खालि चौकीदार होइन, गोर्खाहरूले प्रशासन पनि चलाउन जान्दैछ भनेर मैले त्यो खास देखाइदिएको। म रहँदा सुश्री ममता ब्यानर्जी, हाम्रो सम्माननीय मुख्यमन्त्री, मेरो अफिसमा तीन तीनपल्ट आयो, बस्यो, चिया खायो, गफ गर्यो।
Chief secretary, home secretary, director general police, उहाँ त प्रत्येक प्रिन्सिपल सेक्रेटरी छ, चिफ सेक्रेटरी त आउने नै गर्थे। मैले देखाइदिएको प्रोटोकल के हुन्छ भनेर पनि। चेयरम्यान 3वटा एमएलए को टाउके हो त्यो, क्याबिनेट मन्त्रीको दर्जा दिएको छ, बस्ने मान्छे क्याबिनेट मन्त्रीको जस्तो भएर ढाँचामा बस्नु पर्यो नि, कन्ट्र्याक्टर जस्तो भएर त बस्नु भएन त, त्यहाँ बसिदियो नि त। मैले त्यो चौकीको गरिमा बढाइदिएको। आज म बसेँ, भोलि तपाईँको छोराछोरी बस्छ होला, त्यो चौकीलाई त्यसरी राख्नुपर्छ भनेको मैले मात्र हो। र त्यसमा मलाई नराम्रो बनाइदियो। र आज मलाई भन्नु केही पनि छैन, तर आज तपाईँहरूलाई यो भन्न चाहन्छु, अल इन्डिया तृणमूल कङ्ग्रेसमा जानु अगाडि मैले पनि 11वटा शर्तहरू राखेको थिएँ। त्यो शर्त तपाईँहरूकै हो, जनताको शर्तहरू हो, मूल समस्याहरू छ त्यहाँ। आज झुक्काइ झुक्काइ बोलाउँछ फेरि त्यहाँनिर। अब जनता सचेत भएको छ, हेर्नुहोस्। र आज तपाईँहरूले यो परिवारमा सामेल हुन आउनु भएको छ। यो सायद कार्यक्रम अब आधिकारिक कार्यक्रम अब हुन्छ होला, म बेसी भन्न चाहन्न। तथापि जाँदा जाँदा यही भन्न चाहन्छु कि हामी सबैले यथार्थको राजनीति गरौँ। बिस्तारो बिस्तारो हामी लम्किँदैछौँ। अहिले तृणमूल कङ्ग्रेस पार्टीमा सामेल हुने जुन रफ्तार छ, बढिरहेको छ। उहाँहरूले भन्दै होला, आज एक दिन गर्छ, 2 दिन पछाडि अर्को चरण गर्छ। हामी त गरेको गरेकै गर्छौँ। तर तपाईँहरू जस्तो पैसा छैन हाम्रोमा। रुलिङ पार्टी भए तापनि एलइडी स्क्रिन लगाइ लगाइ चाहिँ गर्दैनौँ हामी। दुःख सुखमा गर्छौँ, जनताको दुःख सुखको लागि आएको जोइनिङ प्रोग्राम पनि दुःख सुखमै गर्छौँ। आज उहाँहरूको भएकोमा यहाँनिर काजु बदाम सब हुन्थ्यो होला, फ्लास्क पनि हुन्थ्यो होला, कफी पनि ठुल्ठुलो हुन्थ्यो होला, चाइना खासाबाट आएको ठुल्ठुलो त्यो फ्लास्क टाइपको कप पनि हुन्थ्यो होला। तर हामी यो आडम्बरी कुरोहरू, विडम्बना हामी गर्दैनौँ। हाम्रो निधारमा हामीले यही राखेर आएको छौँ, जनताको सेवा गर्नुपर्छ। र जाँदा जाँदा म आफ्नो परिवारको कति सदस्यलाई पनि म भन्न चाहन्छु, टिएमसी परिवारको लागि जो जति पनि टिएमसी परिवारमा छन्, तपाईँले आफ्नो परिवारको गुणगान गाउनुहोस्, अरूको गुणगान होइन। कालिम्पोङमा म सुन्दैछु, आफू टिएमसीमा बसेर अर्कोको गुणगान गर्दैछ अरे भनेर सुन्दैछु। आजदेखि मेरो उहाँलाई नम्र निवेदन छ, तपाईँ टिएमसी पार्टीको भएकोले गर्दाखेरि टिएमसी पार्टीकै गुणगान गर्नुहोस्, ममता ब्यानर्जीको गुणगान गाउनुहोस्, अभिषेक ब्यानर्जीको गुणगान गाउनुहोस्, तर एबिसिडीको चाहिँ नगर्नुहोस् है। मैले यति भनिदिइहालेँ। फेरि यहाँनिर भन्दैछ अरे, नयाँहरू यिनीहरू आए, पुरानोलाई के त होइन। यो एउटा भ्रामक कुरा फैलाइदिँदैछ, त्यो तपाईँले कदापि नसोच्नुहोस्। हो, हामी आमाको गर्भबाट जन्मिँदाखेरि जेठा माइला काइँला कान्छा हुन्छ, सायद हामी साइला होला, तर परिवारको एक सदस्य हो। जेठा छिटो जन्मियो, हामी ढिलो जन्मियो भन्ने कुरा होइन, तर हामी सबै एक परिवारको सदस्य हौँ। त्यसले गर्दाखेरि हामीलाई कहीँबाट केही पनि छैन। हामी त्यति नै, मैले अघि पनि भनिहालेँ, म आएको छु त उहाँ टिम यति राम्रो छ, ए टिम 10 नम्बरको के अरे यहाँनिर क्याप्टनको जुत्ता त हाम्रै दिदीले लगाइरहेको छ फेरि यहाँ। एलबी दाजुले लगाइरहेको छ 11 नम्बरको। मैले भनिहालेँ त, सबै दाजु यहाँ सुमन भाइहरू छ, सबै छ, उता खवास दाजुहरू सबै छ, मिलन दाजुहरू सबै छ। म त यो टिममा केवल म्यानेजरको रूपमा आएको छु, केवल एउटा कोचको हैसियतले आएको छु, केवल एउटा फिजियोथेरापिस्टको हैसियतले आएको छु। जहाँ घाइते हुन्छ उसलाई गाडी बनाएर फेरि फिल्डमा पठाउनुपर्छ। जुन टिम अगाडि अगाडि फर्स्टमा आउँदछ, उनीहरूको लागि कुन फर्मेसनमा खेल्नुपर्ने खेल त्यो पनि गराउनु मात्रै हो। अलिकति मेरो सुझाव, मेरो त्यति मात्रै राख्नु हो, अरू केही पनि छैन। त्यसले गर्दाखेरि यो अर्काको चिज आफूले बोकेर ल्याएर आफ्नै घर परिवार भत्काउने काम चाहिँ तपाईँहरूले नगरिदिनुहोस्। हामी घर परिवार जोड्नुको लागि आएको, भत्काउनुको लागि आएको होइन। म पहाडमा अल इन्डिया तृणमूल कङ्ग्रेसकोमा सामेल भएको कारण म भत्काउनुको लागि आएको होइन, पहाडलाई सुव्यवस्थित एउटा ढङ्गमा चलाउनुको निम्ति आएको हो भने तृणमूल कङ्ग्रेसलाई आउँदो 2024को आम चुनावमा पहाडमा बिजेपीले लगेको लोकसभाको जुन आसन छ त्यो तृणमूल कङ्ग्रेसको हुनुपर्छ भन्ने हेतुले मात्र आएको हो। त्यसले गर्दाखेरि तपाईँहरू सबैसबैलाई अन्तमा आउँदो दिनहरूको निम्ति शुभेच्छा शुभकामना टक्राउँदै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
र आजको विशेष जोइनिङलाई लिएर म यहाँ मञ्चमा माइक्रोफोन सुम्पन्न चाहन्छु आदरणीय गुरुआमा गायत्री मुखियाज्यूलाई र अब अगाडिको जुन चाहिँ जोइनिङको कार्यक्रम छ र गुरुआमाले अगाडि बढाइदिनु हुन्छ भन्ने म अनुरोध गर्दछु। धन्यवाद।
आजको सभाको सभापतिको अनुमति लिँदै अल इन्डिया हिल तृणमूल कङ्ग्रेसको यो जोइनिङ प्रोग्रामलाई म अगाडि बढाउन लागिरहेको छु। यहाँनिर हामीले 7जना भाइहरूलाई अगाडि बढाउन लागिरहेका छौँ। यो 7जना भाइहरू त्यस्ता भाइहरू हुन् जसले सुरुदेखि जबदेखि श्रद्धेय विनय तामाङज्यूले तेस्रो अध्याय सुरु गरेका थिए, त्यो तेस्रो अध्यायका सहयात्रीको रूपमा उहाँहरूले आफ्नो भूमिका निर्वाह गरेर आजसम्म आएका थिए। आज उपरान्त उहाँहरू अल इन्डिया हिल तृणमूल कङ्ग्रेसमा जोइन गरेको यहाँबाट घोषणासहित उहाँको नामलाई यहाँबाट म उच्चारण गर्न गइरहेको छु। उहाँहरू पाउवस्त्र गरेर मञ्चमा आइदिने अनि शीर्ष नेतृत्वहरूले उहाँहरूलाई खदा अनि झन्डा दिएर उहाँहरूलाई तृणमूल कङ्ग्रेसमा प्रवेश गरेको उहाँहरूबाट आधिकारिक घोषणा पनि यहाँबाट गर्न चाहन्छु। एडम लेप्चा, 33 नम्बर समष्टि youth president, Tapas Pradhan, vice president, Sudhir Mangrapi, organizing secretary, Raymond Lepcha, 131 booth president, Sanjay Singh, 33 number समिति youth executive member, Leonard Lepcha, 33 number youth executive member, Suraj Chhetri, 33 number समष्टि युथ एक्जिक्युटिभ मेम्बर। उहाँहरूले गोर्खा जनमुक्ति मोर्चा विनय फ्याक्सनको समयमा 33 नम्बर समष्टि युथलाई दरिलोभन्दा दरिलो पोजिसनमा राखेर उहाँहरूले कार्य गरेका थिए। आज तृणमूल कङ्ग्रेसमा जोइन गरिसकेपछि पनि उहाँहरूले यो माला, खदा अनि झन्डाको मान मर्यादा राखेर पार्टीलाई विस्तार गरिदिनु हुन्छ भन्ने हामी विश्वास राख्दछौँ। धेरै धेरै शुभकामनासहित भाइहरूलाई हार्दिक अभिवादन पनि गर्न चाहन्छौँ। एउटा राम्रो फोटोको लागि तपाईँहरू मिलेर बसिदिन पनि आग्रह गर्दछु। अलिकता गर्नु न भाइ, अलिकति ल। त्यस्तै प्रकारले यहाँनिर एउटा नाम छुट्न गएछ जो एक योद्धाको रूपमा हुनुहुन्छ, अर्जुन मोहरा भाइ, उहाँ पनि कृपया स्टेजमा आइदिने आग्रह गर्दछु। उहाँहरूलाई यथास्थानमा गएर बसिदिने आग्रह गर्दछु।
थियो। उहाँसँगै आउनुभएका प्रदीप राई सरलाई पनि मञ्चमा आइदिने आग्रह गर्दछु। नेतृत्वलाई बोलाउँछु। त्यही नेतृत्वसँगै उहाँसँग सम्मिलित भएका पाँच पाँचजना सदस्य मञ्चमा आइदिने आग्रह गर्दछु। एडन लेप्चा एन्ड ग्रुप, आदम राईले उहाँका पाँचजना सदस्यलाई मञ्चमा पठाइदिने आग्रह गर्दछु। त्यस्तै प्रकारले उहाँपछि म्युनिसिपालिटी एरियाबाट सञ्जय भाइ अनि सुधीर भाइले पनि पाँचजना टोलीलाई तयारी राखिदिने आग्रह गर्दछु। त्यस्तै प्रकारले खासमल एरियाबाट सुधीर भाइले पाँचजनालाई, सञ्जय भाइले म्युनिसिपालिटी एरियाबाट पाँचजना, सुधीर भाइले म्युनिसिपालिटी एरियाबाट पाँचजना। हुन त उहाँहरूसँग धेरै सदस्य आउनुभएको छ, तर मञ्चमा हामीले पाँच पाँचजनाको टोलीलाई हामी यहाँनिर खदा ग्रहण गर्ने कार्यक्रममा सम्मिलित गराउँदछौँ। यस रूपमा टिस्टादेखि लिएर मल्ली अनि 33 नम्बर समष्टिका खासमल एरियाका भाइहरू सम्मिलित हुनुहुन्छ। उहाँहरूलाई पनि आजदेखि हिल तृणमूल कङ्ग्रेसको झन्डा ग्रहण गरेर पार्टी विस्तारको निम्ति अनुशासित ढङ्गमा आफ्नो ठाउँमा गएर अघि उद्घोषक भाइ सुमित भाइले भने जस्तो जुन जुन सरकारले दिएका प्रकल्पहरू छन् त्योमाथि पनि चर्चा परिचर्चा गरेर समीक्षा गरिदिने पनि उहाँहरूलाई आग्रह गर्दछु। म्युनिसिपालिटी एरियाबाट सञ्जय भाइ अनि उहाँका टिमलाई मञ्चमा आइदिने आग्रह गर्दछु। आदम भाइ अनि उहाँका टिमहरू यथास्थानमा गएर बसिदिने आग्रह गर्दछु। सोही प्रकारले सुधीर भाइले पनि आफ्नो टिमलाई तयारी राखिदिने यहाँबाट निवेदन गर्दछु। सुधीर भाइ अनि टिम। सुधीर भाइ अनि टिम 33 नम्बर समष्टिका नारी मोर्चाका सशक्ति नारीहरू हुन् उहाँहरू। उहाँहरूले विगतका एमएलए इलेक्सनमा 126 बुथलाई उहाँहरूको योगदानले गर्दा भारी मतले एमएलए बनाउनमा उहाँहरूको योगदान रहेको छ। त्यही योगदानलाई यथा रूपमा उहाँहरूले अघि बढाइदिने उहाँहरूलाई म विनम्र निवेदन पनि गर्न चाहन्छु। अनि अल इन्डिया हिल तृणमूल कङ्ग्रेसमा आजदेखि उहाँहरूलाई सहृदय हामी स्वागत गर्न पनि चाहन्छौँ। थपडी अलिकति कमी भएको छ, थपडी मारिदिनुहोस्। कार्यक्रममा झुकाएर लगेर पनि खदामाला लगाएर फोटो खिचाएर फेसबुकमा भाइरल गरेको पनि हामी देखिरहेका छौँ। तर त्यसको विपरीत हो यो। 19 नम्बर वार्डबाट, 33 नम्बर समष्टिका 19 नम्बर वार्डबाट सहृदय एकदम दत्तचित्तले आजदेखि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई छोडेर आजदेखि यहाँनिर 7 जना सदस्य विकास थापा भाइको नेतृत्वमा आजदेखि अल इन्डिया हिल तृणमूल कङ्ग्रेसमा जोइन गरेको यहाँबाट घोषणा गर्दछु। उहाँहरूलाई जोरदार तालीको साथमा स्वागत अब आजदेखि हामी जुन नेतृत्व, जुन सरकारले हामीलाई वारिसको रूपमा लिन्छ लावारिसदेखि, त्यसमा हामी आजदेखि प्रवेश गर्न चाहन्छौँ भनेर एकजना हाम्रा भविष्यका शिक्षित शिक्षक भाइले भन्नुहुँदै थियो। उहाँहरूको टिमलाई म आजदेखि तृणमूल कङ्ग्रेसमा समावेश भएको घोषणा गर्दै मञ्चमा आइदिने आग्रह गर्दछु। अप्पु छेत्री अनि उहाँका सहयोगी साथीहरू लावारिस थिए भने आबदेखि उता उहाँहरूले यो मञ्चमा आएर उनीहरूको हक अधिकारको निम्ति कुशल नेतृत्वको अनुसरण लिएर अघि बढ्ने उहाँहरूले जमर्को कस्नुभएको छ। त्यसको निम्ति उहाँहरूलाई हार्दिक अभिवादनसहित स्वागत गर्न चाहन्छु। सुबोध राई, डोमा तामाङ, पुरन वाइबा, सलोमन लेप्चा, सुनिल थापा, उहाँको टोलीलाई पनि कृपया यहाँ मञ्चमा आइदिने आग्रह गर्दछु। 39 कन्स्टिट्युएन्सीबाट पनि घोषणा गर्दै यो झन्डा लगेर तपाईँहरूले अब उपरान्त पार्टी विस्तारको कार्यक्रममा सहभागी बनिदिनुहोस्। विशेष रूपमा यो झन्डाको मर्यादा राखेर काम गरिदिने आग्रह गर्दछु। अनुशासनबद्धमा तपाईँहरूले पनि काम गरिदिनुहुन्छ भन्ने तपाईँहरूको विश्वाससहित तपाईँहरूलाई आजदेखि यो पार्टीमा सम्मिलित भएको घोषणा यहाँबाट हामी गर्न चाहन्छौँ। यो समूहभित्र त्यस्ता शिक्षित जमात पनि छन्। उहाँहरू आज यहाँका शीर्ष नेतृत्वले के भन्ने हुन्, कसो गर्ने हुन्, हाम्रो हक अधिकारलाई कहाँसम्म बढाएर लगिदिने हुन् भन्ने समूह पनि छन्। केही दिन अघि उहाँहरूको ट्रकहरू पक्रिदिएको कारणले गर्दा उहाँहरूले पनि यो गुहार यही पार्टीको छत्रछायामा पनि पाउने पूर्ण विश्वासका साथ उहाँहरू पनि यो दुईटा समूह आउनुभएको छ। कृपया उहाँहरू यो पार्टीको कार्यक्रमको अन्त भएपछि केही दिन बसिदिने अनि शीर्ष नेतृत्वहरूलाई पनि केही समय पार्टीको यो कार्यक्रम अन्त भएपछि यही डाइसमा बसिदिएर उहाँहरूको जनगुनासोलाई पनि सुनिदिएर त्यो माथि तपाईँहरूले कृपया पहल गरिदिने पनि म उहाँहरूलाई नम्र निवेदनको साथसाथै मेरो यो दुई शब्दलाई यहीँ अन्त गर्न चाहन्छु। Thank you so much.
आज हिल टिएमसीले आफ्नो एउटा ठुलो मल बन्नोस् भन्ने इच्छा थियो र यसको कार्यकर्ता त्यो मलको हामी सबैजना एक एकवटा इँटाको जिम्मा लिएर काम गरेका छौँ। तपाईँ र हाम्रो एकता, तपाईँ र हाम्रो मिलापले, तपाईँ र हाम्रो सङ्घर्षले नै यो पहाडलाई अगाडि लान सक्छौँ। हामी त्यही गाईलाई अब घाँस दिनुपर्छ जुन चाहिँ गाईको दुध हामीले खान्छ। दुध अर्को गाईको खाएर घाँस अर्को गाईलाई हाल्नु जुन चाहिँ हामीले मूर्खता गरिरहेको थियो यति धेरै सालमा। र जनताले अब सिधै मार्गमा हिँड्नुपर्छ। कति बेला चोर बाटो, कति बेला कुन बाटो भन्ने हिसाबले आज पहाडलाई जुन हिसाबको कतिपय स्थितिमा छ, धेरै धेरै समस्याले घिरेको यो पहाडलाई हामी अझै घुमि नै रहेका छौँ यो भुमरीमा। र त्यसले गर्दाखेरि अब हामी सिधै जाउँ, एउटै गन्तव्यमा पुगौँ र एउटै गन्तव्यको यात्राको हामी एक साथीहरू भएर यो गन्तव्यमा पुगौँ भन्ने जुन हिसाबको हामी सबैको लक्ष्य छ। र कृपया तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ, अब हामी कार्यक्रमको सायद अन्त अन्तमा नै आइसकेका छौँ। आज जो जसले पनि यस पार्टीको झन्डा ग्रहण गर्नुभयो र बाहिर जति पनि बसिरहनु भएको छ भने कृपया तपाईँहरू यस हलमा प्रवेश गरिदिने अनुरोध गर्दछौँ। र विशेष हाम्रोमा कालिम्पोङ जिल्ला एवं दार्जिलिङ जिल्लाका सभानेत्री, जसलाई कालेबुङ र दार्जिलिङ जिल्लाको जिम्मा दिएको छ। भनौँ भने वर्तमानमा एउटा गोर्खा जातिको पोलिटिकल गर्ने लिडरहरूको सुरुवाती र आजसम्मको स्थिति हेरौँ भने यो भारत देशमा यदि एउटा गोर्खा नेता चिनिन्छ भने उहाँ श्रीमती शान्ता छेत्रीज्यू भनेर हामीले चिन्ने गर्छौँ। विगतको जुन चाहिँ लोकसभामा, राज्यसभामा जति 12 जना मेम्बरहरू सस्पेन्ड भएको थियो, जसलाई प्रोटेस्ट गर्नुको लागि डेली धरना दिने काम थियो, त्यो 12 जना एउटा नेसनल इस्यु भएकोले गर्दा राष्ट्रिय नेसनल न्युजहरूले पनि पर्याप्त त्यो न्युजलाई कभर गरे र हाम्रो विभिन्न जातिको सांस्कृतिक पहिचान लगाएर पनि यो जातिको गर्व राज्यसभाको सदनको भवन अगाडि पनि यदि कसैले बढाएको छ भने हाम्रो आदरणीय दिदी श्रीमती शान्ता छेत्रीज्यू हो। र विशेष आज जुन चाहिँ एउटा घरको आमाले घर परिवारलाई कसरी सम्हालिन्छ, एउटा लिडरमा मान्छेले के के गुण गाइन्छ, उहाँले जुन आज आसन ग्रहण गर्नुभएको छ, त्यो आफ्नो सभापतिको पनि भाषण यहाँ राखिदिनु हुन म निम्ताउन चाहन्छु आदरणीय दिदी शान्ता छेत्रीज्यूलाई।
जय गोर्खा, जय गोर्खा। धन्यवाद। र आज हाम्रो यो जुब्ली हाई स्कुलको हलमा सम्पन्न भएको कालेबुङ हिल टिएमसी पार्टीको तत्वावधानमा राखिएको यो समर्थन समारोहमा उपस्थित हुनुभएका हाम्रा अल इन्डिया तृणमूल हिल टिएमसी पार्टीका कोर कमिटीका मेम्बर भाइ, श्रद्धेय भाइ विनय तामाङजी, अनि हाम्रो कालेबुङ डिस्ट्रिक्ट टिएमसी पार्टीका मुख्य संयोजक एवं उहाँ पनि one of the core member हुनुहुन्छ सुमन भाइ, अनि हाम्रो कालिम्पोङ डिस्ट्रिक्टका जेनरल सेक्रेटरी भाइ पाल्देन भुटियाजी, अनि हाम्रा कालिम्पोङ हिल टिएमसी पार्टीका शीर्ष नेत्री हाम्रा गायत्री गुरुआमा, अनि हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट महिला कङ्ग्रेसका सभानेत्री बहिनी ज्योति राई, अनि डिस्ट्रिक्ट युथका प्रेसिडेन्ट भाइ सुमित छेत्री, साथसाथै विभिन्न ब्लकका प्रेसिडेन्ट आउनुभएको छ। सबैको नाम म यहाँ सम्बोधनमा राख्न अलिकति समयको अभावले गर्दा जति पनि ब्लक 1बाट म देख्दैछु, ब्लक 2बाट पनि देख्दैछु, अनि पेदोङ ब्लक, अलगढा ब्लकबाट पनि आउनुभएको छ। सबै भातृ सङ्गठनका शीर्ष नेतृत्ववृन्द अनि हाम्रो 36, 37, 35, 40, 41, 42 जति पनि ब्लक 3 गोरुबथान ब्लक बाहेक यता जति पनि जग्गाबाट आउनुभएका समष्टिका हाम्रा कन्भेनर्स लगायत हाम्रा स्टुडेन्ट विङका कोअर्डिनेटर प्रबल तामाङ लगायत अनि स्टुडेन्ट विङका हाम्रा भाइ सञ्जय छेत्री लगायत सबै सबै हाम्रो फ्रन्टल अर्गनाइजेसनमा पनि हाम्रा महिला कङ्ग्रेस, युथ कङ्ग्रेस, टाउन कमिटीका विभिन्न ओहदामा रहनुभएका सबै नेतृत्ववृन्दलाई सम्बोधनमा राख्न चाहन्छु। साथसाथै आज जति पनि विभिन्न इलाका सबै म्युनिसिपालिटी इलाका भयो, 36 नम्बर समष्टि सबै मैले यहाँनिर अहिले भन्न सकिनँ। र जति पनि आज हाम्रो अल इन्डिया तृणमूल कङ्ग्रेस साथसाथै हाम्री नेत्री ममता ब्यानर्जीको नीति र आदर्शलाई तपाईँहरूले एकदम सहृदय मन पराएर आज हाम्रो टिएमसी पार्टीको झन्डा समर्थन गर्न हुने हाम्रा टिएमसी भोलिन्टियर टिचर्समा 2 वर्ष रेगुलर डिएलएड अर्गनाइजेसनबाट पनि आज समर्थन गर्नुभएको छ उहाँका टिमहरूले र उहाँहरूलाई पनि म सम्बोधनमा राख्न चाहन्छु। र सबैलाई हाम्रो सेकेन्डरी टिचर्सका vice president Ruben sir, general secretary CB खतिवडाजी लगायत सबैलाई सम्बोधनमा राख्दै आजको यस समर्थन समारोहमा तपाईहरूलाई मेरो हार्दिक अभिवादन, हार्दिक बधाई एवं आज मकर सङ्क्रान्ति, हाम्रो माघे सङ्क्रान्ति पनि हामी भन्छौँ, हाम्रो गोर्खाहरूको चाड र माघे सङ्क्रान्तिको उपलक्ष्यमा पनि म तपाईहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। आज राम्रो दिनमा हाम्रो समर्थन कार्यक्रम हाम्रा गायत्री गुरुआमाको अगुवाईमा उहाँ एक एकदमै कुशल नेतृत्व गर्दै आउनुभएको, उहाँ एकदमै निष्ठासँगले पहिलाको जुन आफ्नो पार्टीमा निष्ठापूर्वक उहाँले काम गरेर आएको मैले पहिला पनि देखेको र उहाँको प्रयासमा, उहाँको एउटा नेतृत्वमा उहाँले जुन प्रकारले आज तपाईहरूलाई हाम्रो टिएमसी पार्टीमा सामेल गराउनु भएको छ र म विशेष गायत्री गुरुआमालाई पनि मेरो हाम्री नेत्री ममता ब्यानर्जीको पक्षबाट साथसाथै हामी हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट हिल टिएमसीको पक्षबाट गायत्री गुरुआमालाई म धेरै धेरै लाख लाख धन्यवाद दिन चाहन्छु। र आउँदो दिनमा अब हाम्रो सङ्गठन धेरै बढेर गएको छ र तपाईँहरू यसरी सामेल हुनुभयो, अझै हाम्रो सङ्गठन विस्तार जारी नै छ, अझै हाम्रो ब्लक 3मा जाने प्रोग्राम जारी नै छ, ब्लक 2मा पनि जाने जारी नै छ। र जुन प्रकारले हाम्रा भाइ विनय तामाङजीले तपाईँलाई सबै कुरो बताइसकेको छ, उहाँले जुन प्रकार यथार्थ कुराहरू गरिसक्नु भएको छ र समय पनि अलिकति कम्ती छ र म बेसी बोल्न चाहन्न र म यति नै भन्न चाहन्छु कि हाम्रो यो अल इन्डिया तृणमूल कङ्ग्रेस 1998मा जन्म भएको हो, 25 वर्ष भयो अल इन्डिया तृणमूल कङ्ग्रेस बनिएको पश्चिम बङ्गालमा र अहिले त बृहत रूपमा अन्यान्य राज्यमा पनि विस्तार भइसकेको छ। भने हाम्रो पहाडमा अल इन्डिया तृणमूल हिलमा जन्मिएको 2012मा जन्मिए पश्चात आज 2022 करिबन 10 वर्ष भयो र यो 10 वर्षको अन्तरालमा अब सुरुवातमा त हामीले बिस्तारो बिस्तारो गरेर हामीले सङ्गठन बढायौँ र यसले गर्दाखेरि हाम्रो पहाडमा यो सबैभन्दा जुनियर पार्टी हो अल इन्डिया तृणमूल कङ्ग्रेस। तर हामी गर्व गर्छौँ आज पहाडमा मानिसहरूले पहिला टिएमसी पार्टीलाई मन पराउँदैनथे, बङ्गालीको पार्टी भन्थ्यो, ममता ब्यानर्जीलाई मन पराउँदैनथे। तर भुल्यो कि पहिला 34 वर्षको शासनमा त्यही बङ्गालीकै शासन थियो, लेफ्ट फ्रन्टको शासन थियो। त्यति बेलाका मुख्यमन्त्री ज्योति बसु हुनुहुन्थ्यो, बुद्धदेव भट्टाचार्यजी हुनुहुन्थ्यो। कहिले पनि म त्यति बेला एमएलए थिएँ, बङ्गालको सांसद थिएँ, सरी विधायिका थिएँ। त्यति बेला बङ्गालको लेफ्ट फ्रन्ट शासन पनि मैले 15 वर्ष देखेको। अनि यता 2011मा हाम्री नेत्री ममता ब्यानर्जीले त्यही 34 वर्षको लेफ्ट फ्रन्टको सरकारसँग लडाइँ खेलेर आज उहाँ बङ्गालको तेस्रो पटक मुख्यमन्त्री बनेका छन्। जब उहाँ मुख्यमन्त्री पहिलोचोटि बने पश्चात नै उहाँले पहाडदेखिको लिएर जङ्गल महलदेखिको लिएर सुन्दरवनसम्म उहाँ प्रत्येक जग्गा नै अहिलेसम्म पनि घुमिरहनुहुन्छ, एडमिनिस्ट्रेटिभ मिटिङ गरिरहनुहुन्छ। मानिसहरूको जन्मेदेखिको मृत्युसम्म नै उहाँले हामीलाई सहुलियत दिइरहनु भएको छ। पहाडलाई छुट्याएको छैन, पहाडको हरेक कुरालाई उहाँले सुनेर उहाँले हामीले नमाग्दा नै उहाँले हामीलाई धेरै कुरा दिएको छ। आज एक्जाम्पल हेर्नुहोस् त, कालिम्पोङ डिस्ट्रिक्ट बन्यो, के कालिम्पोङको मानिसले ममता ब्यानर्जीलाई हामीलाई डिस्ट्रिक्ट देऊ भनेर आन्दोलन गरेको थियो? गरेको थिएन। तर उहाँले बुझेर दिनुभयो। 16वटा जातिलाई भोटहरू दिनुभयो। भोट दिएर करिबन 600 करोडभन्दा पनि अब मानिसहरूले एउटा बुझ्ने समय आएको छ, होइन? मानिसहरूले अब बुझिसकेको छ। यो बीजेपी पार्टीले हामीलाई खालि भावनामा मात्रै डुबाएर 2009देखिको अहिलेसम्म नै हामीलाई भावनामा मात्रै डुबायो, भावनामा नै हामीले भोट हाल्यौँ, तर हामीले केही पनि पाएनौँ। यसोस्ले म पनि यही नै कुरा भन्न चाहन्छु, अब भावनामा होइन, भावनामा डुबेर होइन, तर यथार्थमा, वास्तविकतामा नै आज हामीले हाम्रो सरकारको पार्टी, तृणमूल पार्टीको सरकार छ बङ्गालमा भनेपछि हामी पनि त बङ्गालभित्र नै त बसेका छौँ र आजसम्म पनि हामीले उचित यो पार्टीलाई उचित मूल्याङ्कन गरेर हामीले हाम्रो यो पार्टीलाई हाम्रो यो पहाडमा हाम्रो सत्ता अहिलेसम्म ल्याउन सकेको छैनौँ। तर म आशा गर्छु हाम्रो अब सङ्गठन अझै बलियो भएर गएको छ। हाम्रा विनय भाइ, गायत्री गुरुआमा, डाक्टर रोहित शर्मा, अझै कति कतिजना आउँछन् र उहाँहरू सबलाई लिएर हामी एक भएर, एकजुट भएर हामीले पहाडमा हाम्रो एउटा परिवर्तन, पहाडमा हाम्रो ऐश्वर्य, हाम्रो सत्ता हामीले हासिल गरेर छोड्नेछौँ। र तपाईँहरू एकसाथ भएर आज तपाईँहरू हाम्रो परिवारमा, हाम्रो टिएमसी पार्टीमा सामेल हुनुभएको छ र हामीले प्रत्येक मानिसहरूको साथसाथमा तपाईँहरू टिएमसी पार्टीका सोल्जर हुनुहुन्छ, म पनि सोल्जर हो, हामी पनि एउटा सिपाहीको रूपमा काम गरिरहेका छौँ र त्यसले गर्दाखेरि तपाईँहरूले पनि हामी एउटा राम्रो उद्देश्य लिएर जनताको सेवा गर्छु। तपाईँहरू घर घरको प्रत्येक घरमा के दुःख छ, के सुख छ, त्यो सब कुराहरू गएर तपाईँहरूले बुझ्नुपर्छ र जनताको सेवा नै हाम्रो पार्टी गर्नु हो। अनि हामी भन्छौँ टिएमसी पार्टी आमा माटो मानिसको सरकार, बङ्गलामा भन्छ मा माटी मानुषको पार्टी भन्छ। र त्यसले गर्दा चाहिँ हामीले अब हेर्नुहोस्, हाम्रो पार्टीको एउटा जुन सिद्धान्त छ, हामी सब समय मानिसको साथमा रहन्छौँ, सब समय मानिसको सुख दुःखमा हामी साथ रहन्छौँ, अनि हामी शान्ति चाहन्छौँ, अनि हामी डेभलपमेन्ट पनि चाहन्छौँ, अनि गणतन्त्र परिवेशमा हामी बस्न चाहन्छौँ। र यसले यही नै हो हाम्रो टिएमसी पार्टीको एउटा मेन उद्देश्य। र म आशा गर्छु हामी, अनि यो पनि म भन्न चाहन्छु कि टिएमसी पार्टी एउटा डिसिप्लिन पार्टी हो, यो एउटा नेसनल पार्टी हो, यो कुनै कम्युनल पार्टी होइन। हाम्रो यो पार्टीमा सबै जाति धर्म सबै कम्युनिटीको मानिसहरू हामीले बसेर एउटै छातामा बसेर एउटै रुखको छाडीमा बसेर हामी पार्टी गर्छौँ। र म तपाईँहरूलाई यही आह्वान गर्छु र आज जति पनि जोइन गर्नुभयो सबैलाई बधाई दिँदै साथसाथै म आज यो मञ्चबाट विशेष के भन्न चाहन्छु भन्दाखेरि आज हिल टिएमसी 2 वर्ष रेगुलर डिएलएड अर्गनाइजेसन विशेष रूपमा हाम्रा चिफ कोअर्डिनेटर यहाँ अप्पु छेत्री, उहाँको अगुवाईमा यो जतिजनाले जोइन गरे अनि उहाँलाई चाहिँ जुन यो अप्पु छेत्रीज्यूलाई 44 नम्बर समष्टि कोअर्डिनेटर र यो कमिटी जो बनिएको छ यसको चाहिँ एप्रुभल हामी विनय भाइ, सुमन भाइ, म स्वयं अनि गायत्री गुरुआमा पनि हुनुहुन्छ, सबैको एउटा अनुमोदनले आज हामी यो जुन चाहिँ कमिटी छ हाम्रा भाइ अप्पु छेत्रीलाई यो मञ्चमा आएर यो जुन चाहिँ हामीले एप्रुभ गरेको यो जुन कमिटी छ यो तपाईँ लिनुहुन्छ भन्ने म अनुरोध गर्छु। अप्पु छेत्री भयो चिफ कोअर्डिनेटर, अनि ब्लक 2 का कोअर्डिनेटर हुनुहुन्छ रमेश बस्नेतजी, 33 नम्बर समष्टिका हुनुहुन्छ, आउनु ब्लक 1। अनि ब्लक 2 का कोअर्डिनेटर हुनुहुन्छ प्रज्वल मोक्तान। यहाँ म घोषणा गर्छु अनि यहाँ हाम्रो भाइ अप्पु छेत्रीलाई म हस्तान्तर गर्न चाहन्छु। र ब्लक 3 का कोअर्डिनेटर हुनुहुन्छ बबिना छेत्री, 43 नम्बर समष्टि। र आजको यो जुन चाहिँ हिल टिएमसी 2 वर्ष रेगुलर डिएलएड अर्गनाइजेसनका जुन कमिटी फर्म भएको छ हाम्रो कालिम्पोङको, सोल्जर हौँ, आमा माटो मानिसका सोल्जर हौँ हामी। र यसले गर्दाखेरि हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा 2017देखि नै मैले यहाँ आएर तपाईँहरूसँग पहिला अब बहुत कठिन थियो, साह्रो थियो स्थिति, र बिस्तारो बिस्तारो गरेर जुन प्रकारले हाम्रो अहिले सबै फ्रन्टल अर्गनाइजेसन, हाम्रो भातृ सङ्गठन, हाम्रो ब्लकदेखि लिएर सबै कमिटीहरू भएको छ। र सुमन भाइसँग अब अझै अरू त पहिलादेखिको जोडिएको थियो र हाम्रो गायत्री गुरुआमा एकदमै एक्टिभ हुनुहुन्छ, साथसाथै हाम्रो अरू नेतृत्व पनि एक्टिभ हुनुहुन्छ। सबैले एक भएर चाहिँ अझै कालिम्पोङलाई हामीले सुदृढ बनाउनुपर्छ। आउँदो हाम्रो चुनौती धेरै छ, पञ्चायत भोट पनि हुनसक्छ, म्युनिसिपालिटी भोट त हुन्छै हुन्छ, त्यो सबै चुनौती, जिटिए इलेक्सन हुन्छ र त्यो सबलाई लिएर चाहिँ आउँदो चुनौतीलाई चाहिँ हामीले एकदमै सफल पार्नुमा तपाईँहरूको ठुलो भूमिका छ भन्दै अनि विशेष गरेर आज यो जुन चाहिँ म सभा समाप्त हुनुभन्दा अघि तपाईँहरू सबैजना एकत्रित भएर आज जतिले पनि झन्डा ग्रहण गर्नुभएको छ, हामी सबै बसेर एउटा जोइन्ट फोटो खिच्ने, एउटा स्मरणको निम्ति, एउटा रिमेम्बरेन्सको निम्ति। अनि यही म तपाईँहरूलाई आग्रह गर्दै अनि आजको यो सभामा सबै सबै जति पनि हाम्रा भातृ सङ्गठन, हाम्रा डिस्ट्रिक्ट कमिटीका मेम्बर्स, डिस्ट्रिक्ट कमिटीका एक्जिक्युटिभ बडीका विभिन्न ओहदामा रहनुभएका नेतृत्ववृन्द, आजको यस सभा समारोहका आयोजक समितिका समस्त प्रतिनिधिगण, सदस्यवृन्द अनि हाम्रा भाइ विमल विनय तामाङजीलाई, भाइलाई धेरै धेरै धन्यवाद दिँदै अनि सबै सबैलाई प्रेस मिडियादेखिको लिएर आज सबै जति पनि आउनुभएको छ सबैलाई धन्यवाद दिँदै आजको यो समारोह यहीँ नै समाप्त भएको घोषणा गर्न चाहन्छु र म नारा लाउँछु, तपाईँले मसँगै नारा लाउनुहोस्।